काठमाडौँको सुन्धारास्थित केन्द्रीय कारागार जगन्नाथ देवलबाट मध्यराति सपना तामाङ नाम गरेकी कैदी फरार भए। नुवाकोटको विदुर नगरपालिका 13 पाङ काउले घर भएकी 25 वर्षीय तामाङ शुक्रबार राति 1 बजेतिर कारागारको पर्खाल नाघेर भागे। सीसी क्यामेरामा देखिएको दृश्यअनुसार भुइँमा अग्लो वस्तुहरू बिछ्याएर उनी कारागारको पर्खाल नाघेर भागेकी थिए। जेलबाट फरार भएकी उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार राति नै पक्राउ गरेको छ। उनीसँगै प्रहरीले भोजपुर घर भई काठमाडौँ बस्ने 26 वर्षीय समीर श्रेष्ठलाई पनि पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार पक्राउ परेका समीर र सपना प्रेमी प्रेमिका हुन्। यसअघि जेनजी आन्दोलनमा कारागारबाट भाग्दा पनि सपना समीरकै कोठामा बसेकी थिइन्। डाका, चोरी, अपहरण र हत्या मुद्दामा जन्मकै सुनाइएकी सपनाले कारागार प्रशासन सुरक्षामा खटिएको प्रहरीलाई चकित पार्दै महिला बन्दी गृहबाट फरार भएकी थिइन्। उनी 17 वर्षकै उमेरदेखि पक्राउ पर्न थालेकी थिइन्। प्रहरीका अनुसार उनी त्यति बेला चोरीको कसुरमा पक्राउ पर्दै छुट्दै गर्न थालेकी थिइन्। सोही क्रममा 2077 सालमा रसुवाको कालिका गाउँपालिका 1 फैली गाउँकी 6 वर्षीय बालिका सुमिना तामाङले कानमा लगाएको मुन्द्रा सपनाले लुटपाट गरेकी थिए। ती बालिकाले आफ्नो सुनको मुन्द्रा लुटेको विषय परिवारलाई बताएपछि सपनाले ती बालिकाको हत्या गरेकी थिए। ती बालिकालाई अपहरण गरेर उनले हत्या गरेकी थिए। विद्यालय गएकी सुमिना घर नफर्केपछि खोजी गर्दा कालिकाकै भिरको ओडारमा बालिकाको शव भेटिएको थियो। ती बालिकाको घाँटीमा डोरीले कसेर उनले हत्या गरेको प्रहरीले बताएको छ। यही कसुरमा उनलाई अदालतले जन्मकैदको फैसला सुनाएको थियो। उनी सुरुमा रसुवा कारागारमा थिए। त्यहाँबाट उनलाई सुन्धारा कारागारमा सरुवा गरिएको थियो। 6 वर्षदेखि कारागारमा रहेकी उनी गत 24 भदौको जेनजी आन्दोलनको मौकामा फरार भएकी थिइन्। त्यसपछि प्रहरीले उनलाई रसुवाबाट 16 कार्तिकमा पक्राउ गरेको थियो। पक्राउ गरेर सुन्धारा कारागारमा राखिएकी उनी फेरि फरार भएकी।